यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालका हिमालका उपनामहरू के के छन् भनेर सजिलो तरिकाले जान्ने प्रयास गर्नेछौँ। तपाईलाई हामीले बताएको आइडिया दिएअनुसार पुनः आफूले पनि सोही आइडिया अनुसार अथवा जुन सजिलो आइडिया लाग्छ त्यही आइडिया अपनाउनु भयो भने तपाईलाई सहज हुनेछ भनेर मैले निवेदन गर्न चाहन्छु। अब हामी जाउँ अगाडितिर। यहाँ यतातिर हाम्रो हिमालका नाम र यतातिर उपनाम दिएको छ। अब हामी क्रमैसँग कुन हिमाललाई कुन उपनामले चिनिन्छ भनेर टेक्निक प्रयोग गरेर जान्ने प्रयास गर्नेछौँ। तपाईँले एकपटक भिडियो दोहोऱ्याउनु होला है त। सुरुमा हाम्रो छ सगरमाथा हिमाल। यसलाई चाहिँ पन्ध्रौँ चुली, तेर्सो ध्रुव, संसारको आमा भनेर भनिन्छ। अब पन्ध्रौँ चुली छ, 15 भनेको तपाईँको चन्द्रमा है, 15 पछि चन्द्र, चन्द्र भनेको चन्द्रमा है त। अब सगरमाथा अग्लो हिमाल हो, सबैलाई थाहा भएको कुरा हो। यसले के छ, अग्लो भएको कारणले चन्द्रमा छुनै आँटेको छैन, त्यसैले पन्ध्रौँ चुली भनिन्छ भनेर बुझौँ। अब तेर्सो ध्रुवलाई कसरी लिङ्क गर्ने भन्दाखेरि सगरमाथा अग्लो छ, अरू बाँकी हिमाल साना साना छन्। अब सगरमाथाको टुप्पोमा गएपछि त अन्य ध्रुव पनि देखिन्छ भनेर हामीले भनौँ, त्यो ध्रुव भनेको तेर्सो ध्रुव हो भनेर सम्झौँ है त। अब सगरमाथा हिमाल अग्लो हिमाल हो, अग्लो हिमाल भएको हुनाले बाँकी त यिनी छोराछोरी जत्रो छ नि त होइन, त्यसैले यसलाई संसारको आमा भनेर भनिन्छ भनेर बुझौँ है त। त्यसै गरी अर्को छ हाम्रो कञ्चनजङ्घा है। अब कञ्चनजङ्घामा हाम्रो यो कञ्चनमा जङ्घालाई हटाइदिउँ। कञ्चन भनेको नेपाली चेलीको नाम हो होइन, त्यसैलाई नेपाल हिमाल भनिन्छ भनौँ। अब कञ्चन भन्ने केटी, यो केटी एकदम राम्रो नाच्दो रहेछ कि होइन, नाच भनेको 5, यहाँबाट 5 चुली भयो है। अब यसै गरी अर्को छ हाम्रो मकालु भनौँ। मकालु हिमाललाई हामीले जन्नु हिमाल भन्न भनिन्छ भनेर भनेको छ है। अब जन्नु अथवा जान्नु भनौँ होइन। अब मकालुलाई म हटाएर कालु मात्र भनौँ। ए कालु मेरी जानु, मेरी जानु I love you भनेको कल्पना गर्नुहोस् है। त्यसै गरी अर्को छ तपाईँको धौलागिरी हिमाल। अब धौलालाई हामीले धुलो चटाइदिउँ है, धुलो भएको गिरी। अब धुलो त के हुन्छ, सेतो हुन्छ नि त होइन, त्यही भएर सेतो पहाड। पहाड किन सेतो भयो? हिमालमा तपाईँको हिउँ भएर त होइन नि त, यो पहाड के भयो त, यो धुलो लाएर पहाड जस्तो देखिया छ अथवा टल्केको छ भनेर हामीले सम्झौँ है त। त्यसै गरी अर्को छ हाम्रो मनास्लु हिमाल। मनास्लुलाई किलर माउन्टेन अथवा कटान हिमाल भनेर भनिन्छ है। यहाँ कटान भएछ, कटान हुनुपर्ने है, कटान। अब यसमा तपाईँको यो कटा हामी छ होइन, यो कटालाई हामीले कट्टाहान भनौँ है। कट्टाहान, कसलाई कट्टाहान? मनालाई कट्टाहान है। अनि मना भन्ने केटी अथवा यसलाई मुना गराइदिउँ, मुनाको हाँसो किलर खाल्छ है, किलर खालेछ मुनाको हाँसो भनेर भनौँ है त। त्यसै गरी अर्को छ हाम्रो तपाईँको यहाँ सार्जे दोस्रो हिमाल भन्न छ, यसलाई शान्ति पिक भनेर भनिन्छ, शान्ति शिखर भनेर भनिन्छ है। अब सार्जेलाई हामीले साझ गरौँ, सार्ज साझ, अनि त्यसपछि बिगार्दा बिगार्दा साँझ भयो। साँझ के हुन्छ? शान्त हुन्छ। शान्त हुनु भनेको शान्ति हुनु हो। साँझ किन शान्ति हुन्छ भन्दाखेरि दिउँसो गाडीहरू हिँड्छन्, मान्छे हुन्छन्, कोलाहल हुन्छ, तर साँझ चाहिँ शान्ति हुन्छ भनेर भनौँ है त। त्यसै गरी अर्को छ तपाईँको अर्को हिमाल भनेको यो जासम्बा हिमाल भनेको छ होइन। अब पासाङ ल्याम्बु शेर्पा चुली भनेर भनौँ यसलाई है। पासाङ ल्याम्बुलाई उसमा गाउँ, आफ्नो गाउँमा चाहिँ साम्बा भन्दो रहेछ कि, यहाँ टाइपिङ मिस्टेक छ यो चाहिँ, यसलाई जासम्बा है त। अब पासाङ ल्याम्बुलाई हिमाल चढ्नुभन्दा पहिले जा जा सम्बा, जा जा छिटो जा भनेर भन्ने रहेछ कि, त्यसरी सम्झाउनुहोस् है त। त्यसै गरी अर्को छ तपाईँको अमा दब्लम। अमा दब्लम कहाँ छ? माछा पुछ्रे छ त्योभन्दा पहिले। अब माछा पुछ्रेलाई मदर हर्न अफ नेपाल भनिन्छ। अब सुन्नुहोस् है, माछा भन्दा नेपालमा भनिन्छ के अरे, अब विदेशमा त मच्छी भनिन्छ, इन्डियामा मच्छी के के भनिन्छ, अन्त फिस भनिन्छ। अब माछा ठ्याक्कै यस्तो हुन्छ, यसको पुच्छुर ठ्याक्कै सिङ जस्तो हुन्छ कि होइन। मैले चित्र फेरि गराउँछु। माछा कस्तो हुन्छ भन्दा ठ्याक्कै यस्तो भएर यस्तो हुन्छ होइन। अब माछाको पुच्छुर के हुन्छ? सिङ जस्तो। सिङलाई अङ्ग्रेजीमा के भन्छ? हर्न भनिन्छ नि त होइन, त्यही भएर मदर हर्न भनेर यताबाट लिङ्क गरौँ। अब त्यसै गरी कुमारी हिमाल छ, माछा पुछ्रेलाई होइन, माछा भनेको माछा भयो, कुमारी, कुमारीले माछा मारी खाई, कसले माछा मारी खाई? कुमारीले माछा मारी खाई भनेर भनौँ है त। त्यसै गरी अर्को छ तपाईँको हाम्रो यहाँ अमा दब्लम हिमाल। अब यसलाई चाहिँ लेडिज पिक भनेर भनिन्छ, टेक्निकल माउन्टेन भनेर भनिन्छ भनेको छ। अब अमा दब्लमलाई हामीले अमालाई आमा गराइदिउँ, आमा भनेको जेन्ट्स हो त होइन नि त, आमा त लेडिज हो नि त, त्यही भएर लेडिज पिक भयो। अब आमाले धेरै काम गर्न जान्नु भएको छ, धेरै काम गर्न जाने भएको हुनाले आमाको दिमाग टेक्निकल खालको छ भनौँ सम्झ्यौँ र टेक्निकल माउन्टेन भनेर भनिन्छ भनौँ। टेक्निकल माउन्टेन कसलाई भनिन्छ? आमालाई भनिन्छ। आमाबाट आमा दब्लम है। अब त्यसै गरी अर्को छ तपाईँको लाङटाङ दोस्रो है। अब लाङटाङलाई हामीले लामाटाङ भनौँ, लामाटाङ। अनि यहाँ लाङटाङ हिमाललाई चिमोई भनिन्छ है। अब चिनोई भएछ, चिमोई हुनुपर्ने हो, चिमोई है त। लामाटाङ फालेर चिनी हालेको मोही खाएपछि के हुन्छ? शान्त हुन्छ, शान्ति भइन्छ भन्न भनौँ के त। लामाटाङ फालेर चिनी हालेको मोही खाएपछि शान्त हुन्छ भनेको हामीले कल्पना गरौँ। यसरी कल्पना गरेपछि हामीलाई सम्झन सजिलो हुन्छ है त। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ यो हुनपर्ने उर्केमा हिमाल हो, यो टाइपिङ मिस्टेक भएर अर्कै भएछ, उर्केमा, उर्केमा है। अब यसमा हामीले उर्केमा हिमाललाई के भनिन्छ भन्दाखेरि बेडेल पाबेल भनिन्छ। अब बेडेल पाबेलमा पछाडिको बेल छ नि है, यो बेल, यो बेल कस्तो बेल? हुर्केको बेल। उर्केलाई हामीले हुर्के गरौँ है त, कस्तो बेल? हुर्केको बेल भन्नु गरौँ है त। त्यसै गरी अर्को छ हाम्रो यहाँ अन्तु डाँडा। अन्तु डाँडालाई हामीले के भन्छौँ? अन्तु डाँडालाई हामीले के भन्छौँ भन्दाखेरि तपाईँको दिपेन्द्र शिखर भनिन्छ। अब अन्तुलाई तपाईँको अन्नु जस्तो गरौँ, अन्नु भनेको अन्न हो होइन। अब यसले चाहिँ के छ? दिपेन्द्रले अन्न खाने काम गर्छ। अथवा अन्नुलाई तपाईँको अन्तुलाई अन्त्य गरौँ, अन्त्य कसको भयो? राजा दिपेन्द्रको अन्त्य भइसक्यो भन्ने कुरा हामीले यहाँबाट भनौँ है त। त्यसै गरी हाम्रो अर्को छ हाम्रो यहाँ चुरे पर्वत। चुरे पर्वतलाई हामीले के भन्छौँ? शिवालिक भन्छौँ होइन। अब शिवालिकमा के छ? शिव छ होइन। शिवले के गरेका हुन्छन्? चुरा लगाएको हुन्छ नि त। तपाईँले शिवको फोटो हेर्नुभयो भने शिवले चुरा लगाएको देख्न सक्नुहुन्छ, चुरा होइन, यसरी सम्झाउनुहुन्छ। त्यसै गरी अर्को छ तपाईँको लास्टमा महाभारत पर्वत छ। महाभारत पर्वतलाई तपाईँको हावाखोरी भनिन्छ। अब महाभारतमा भारत भन्न सम्झौँ है, भारत सम्झौँ। भारतमा तपाईँको भारतबाट हावा चाहिँ खोरीसितको हावा उड्दै नेपाल आएको सम्झौँ है त। अब यसलाई हिल स्टेसन भन्न भन्ने हो भने तपाईँको भारतमा यो हिल स्टेसन भनेको त हिल भनेको अङ्ग्रेजी हो नि त, नेपालमा भन्दा भारतमा बढी अङ्ग्रेजी परेको हुन्छ, त्यही भएर हिल स्टेसन भारतमा परेको हुन्छ भनेर सम्झौँ। अथवा भारतमा धेरै धेरै स्टेसनहरू छन्, महान महान स्टेसन छन् भनेर भनौँ। त्यसै गरी तपाईँको अर्को छ यहाँ छुटेको माउन्ट केटु हिमाल छ है। माउन्ट केटु, माउन्ट केटु, माउन्ट केटु हिमाललाई के भनिन्छ भन्दाखेरि गडविन अस्टिन अथवा सेभेज माउन्टेन भनेर भनिन्छ है। अब तपाईँको केटुलाई सेभेज माउन्टेन भनेपछि सेभेज, केटाकेटीलाई सेभ गर्नुपर्छ भनेर यहाँबाट हामीले लिङ्क गरौँ है त। अनि त्यसपछि यो गडविन अस्टिन भनेको छ। अब तपाईँको माउन्ट केटु, केटी भनेको हामीले केटी भनेका छौँ, केटाकेटीलाई गडले पनि के गर्छन्? सेभ गरेका हुन्छन् भनेर भनौँ है त। दुईवटा नाम हामीले लिङ्क गर्न सकिन्छ। त्यसै गरी अर्को छ तपाईँको गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनिन्छ होइन। अब तपाईँको गौरीले शङ्करलाई के गरी, गौरीले शङ्करलाई पाथीभरि सामान देई, पाथीभरि अन्न देई भनेर सम्झौँ है त। अब हामी लागौँ एमसिक्यूतर्फ है त। सगरमाथा हिमाललाई कुन हिमालले चिनिन्छ? उत्तर दिनुहोस् है त। अर्को छ त्यसै गरी कञ्चनजङ्घा हिमाललाई कुन उपनामले चिनिन्छ? कञ्चन भन्ने केटी, यो केटी के गर्छ? नाच्चे भनेको थियो होइन। अर्को छ मकालु हिमाल। मकालु हिमाललाई के भन्छ? जन्नु हिमाल। अब मकालुलाई हामीले के भनेको थियौँ? ए जानु भनेको थियौँ, ए कालु ए जानु भनेको थियौँ होइन। अर्को छ धौलागिरी हिमाल। धुलो लागेको हिमाल किन हो? धुलो लागेको हिमाल कस्तो हुन्छ? सेतो हुन्छ भनेको थियौँ होइन। अब मनास्लु हिमाल छ, यसलाई किलर माउन्टेन अथवा कटान माउन्टेन भनेर भनिन्छ भनेको छौँ है। त्यसै गरी सार्जे दोस्रो पिक हिमाल, यसलाई के भनेको छौँ? साँझ के हुन्छ? शान्त हुन्छ भने शान्ति भयो। अर्को छ तपाईँको सार्जेपछि जासम्बा हिमाल भनेको छौँ, जासम्बा हो है त्यो, जासम्बा, जासम्बा, जासम्बा। जासम्बा भनेर कसले भनेको थियो? पासाङ ल्याङ्बुलाई जा जासम्बा भनेको थियो है। अब अर्को छ माछापुच्छ्रे हिमाल। माछाको पुच्छर के जस्तो हुन्छ? सिङ जस्तो हुन्छ भनेको थियो होइन। अनि माछा कसले पकायो? कुमारीले पकायो होइन। अनि अर्को छ तपाईँको अमादब्लम हिमाल। यसलाई के भनिन्छ? अमालाई हामीले आमा भनेको छौँ, आमा भनेको लेडिज हो होइन। यसरी हामीले जान्यौँ। अनि आमा टेक्निकल काम गर्न जान्नुहुन्छ भनेको थियौँ होइन। अर्को छ तपाईँको लामटाङ। लामा टाङ्गाले के खाने? चिनी हालेको मुही खाने, त्यहीबाट चिमै भयो, चिमै होइन। त्यसै गरी अर्को छ तपाईँको उर्केमा। अब तपाईँको यो उर्केमा हिमाल बनेको छ होइन, यो तपाईँको बेडेन पावेल हो होइन। अब बेल कस्तो बेल, हुर्केको बेल, उर्केको पछि हुर्केको भनेर भनेको थियौँ हामीले होइन। त्यसै गरी अर्को छ तपाईँको अन्तु डाँडा। अन्तुलाई हामीले अन्त्यको भयो, दिपेन्द्रको अन्त्य भयो, अहिले दिपेन्द्र छैनन् राजा होइन, त्यसरी सम्झाएको थियौँ। अर्को छ तपाईँको चुरे पर्वत। अब चुरे पर्वत भनेको हामीले चुरा कसले लगाएको थियो भनेको थियौँ, शिवले हो नि त, शिवले, शिवालिक भयो होइन। अब अर्को छ महाभारत पर्वत। भारतमा के छ, ठुल्ठुला स्टेसन छन् भनेको थियौँ होइन, स्टेसन भयो। अनि अर्को तपाईँको भारतबाट ठुलो हावा आयो भने हावाखोरी भनेको थियौँ हामीले, यसरी हामीले यो जान्यौँ। अर्को छ तपाईँको माउन्ट केटु हिमाल। अब माउन्ट केटुलाई हामीले केटी भनेको थियौँ होइन, केटीले के गर्नुपर्छ, केटाकेटीलाई सेभ गर्नुपर्छ भनेर भनेको थियौँ, सेभेज भयो। त्यसै गरी अर्को यहाँ यो मिस्टेक भयो चाहिँ यो गडबिन अस्टिन है, गडबिन अस्टिन हो। अब तपाईँको केटाकेटीलाई गडले पनि बचाएका हुन्छन् भनेर भनेपछि यो गडबिन अस्टिन आफै आइहाल्छ है। त्यसै गरी अर्को छ तपाईँको गौरी शङ्कर हिमाल। अब गौरीले शङ्करलाई के गराएको थियो भन्दाखेरि पाथीभरि सामान दिएको थियो भनेर भन्यौँ है त। अब त्यसै गरी तपाईँको यो हामीले अन्तिममा जानिसकेका छौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र एकपटक भिडियो दोहोऱ्याउनु भयो भने तपाईँलाई सहजै हुनेछ भन्ने मैले आशा गरेको छु। हस्त नमस्कार, धन्यवाद।